नमस्कार, एक्सक्लुसिभमा स्वागत छ। म विवेक रेग्मी। दर्शकवृन्द, तराई क्षेत्रका किसानहरूको पीडाको कथा। हुन त यो देश कृषि प्रधान देश हो र सरकारले कृषिलाई प्राथमिकतामा पनि राखेको छ, तर यसो भनिरहँदा देशकै खिल्ली उडाए जस्तो लाग्छ। कारण सरकार र सम्बन्धित निकायको लाचारीका कारण, उनीहरूकै गैर जिम्मेवारीका कारण कैयौँ किसानहरू सुकुम्बासी बन्दैछन्। यतिसम्म कि कैयौँ किसान त आत्मदाहको बाटो रोज्नुपर्ने अवस्था देखिरहेका छन्। आज हामी तपाईलाई उखु किसानको ननिको लाग्ने कथा देखाउँछौँ। सुरुमा यो हेरौँ। यो नगदे बाली, तर कारोबार नगदमा हुँदैन, उधारोमा हुन्छ। त्यो पनि एक वा दुई महिनाका लागि मात्रै होइन, वर्षौं वर्षसम्मका लागि हो। यही पीडा र बाध्यताबाट वर्षौंदेखि देशैभरिका उखु किसानहरू गुज्रिरहेका छन्। चिनी मिलहरूले किसानसँग हरेक वर्ष उखु त किन्छन्, तर त्यसको पैसा दिँदैनन्। दिए पनि एक वा दुई वर्ष होइन, 5-5 वर्षसम्म कुर्नुपर्ने बाध्यता छ। यसरी चिनी मिलले उखु किसानको पैसा वर्षौं वर्षसम्म रोक्दा ती किसान परिवारमा कतिसम्म असर परेको होला। त्यही बाध्यता र पीडा बुझ्नका लागि काठमाडौँबाट केही दिन अघि एबी न्युज खबरको टिम उखु उत्पादन हुने तराई मधेसका विभिन्न जिल्ला पुगेको थियो। यो प्रदेश नम्बर 2 अन्तर्गत सर्लाही जिल्ला।
हरेक वर्ष बल्झिरहने एउटा समस्या उखु मिल र उखु किसानका समस्या बुझ्नका लागि हामी यति बेला सर्लाहीको बसबरिया गाउँपालिका वार्ड नम्बर 5 को यो धनगाडामा आएका छौँ।
यो बसबरिया गाउँपालिका 2 धनगढा गाउँ। यहाँ हामीले भेटेका उखु किसान भन्दै थिए, चिनी मिलले किसानलाई कंगाल बनाइसक्यो। किसानको कुरा सुन्ने कोही छैन। हाम्रो पसिनाको कमाइका लागि तपाईँ केही गर्न सक्नुहुन्छ भने कृपया मद्दत गरिदिनुहोस्। हामीले समस्याबारे चासो राख्दा निकै आशावादी भएर हामीलाई चारैतिरबाट घेर्दै मैथिली भाषामा आफ्नो पीडा र आशा दुवै सुनाउन थाले उनीहरू। जसमध्येका एक यिनी स्थानीय 50 वर्षीय उखु किसान। यिनले 2070 सालदेखि चिनी मिललाई उखु दिए, तर पैसा पाएका छैनन्। उनी हामीसँग भन्दै थिए, हामीलाई चिनी मिलले उखुको पैसा नदिँदा हाम्रो परिवारमा के असर परेको छ त्यो नभोग्नेहरूलाई थाहा छैन। त्यही पीडा क्यामेरामा व्यक्त गर्न आग्रह गर्दा उनले सुरुमा हामीलाई घरसम्मै जानुपर्ने शर्त राखे र हामी उनीसँगै उनको घरतर्फ लाग्यौँ।
किसानका पैसा रोकेर राखेपछि त्यसको असर किसानहरूमा त्यसको असर कहाँसम्म परेको छ त्यो पनि हामी खोज्ने प्रयास गर्दैछौँ यो ठाउँबाट। र यो घरतर्फ हामी जाँदैछौँ। यहाँबाट सुरु गर्दैछौँ हामी कि कहिलेदेखि पेमेन्ट पाएको छैन, अर्थात् उखु मिलले किसानसँग उखु लिने र वर्षौँ वर्षसम्म त्यो पैसा नदिने र त्यसको असर कतिसम्म परेको छ हामी बुझ्ने प्रयास गर्दैछौँ।
र यो उनै रामवृक्ष रायको घर। यही घरबाटै थाहा हुन्छ कि यो परिवारको आर्थिक अवस्था कस्तो छ। 2070 सालदेखि चिनी मिललाई उखु बेचेको तर पैसा नपाएको प्रमाण देखाउँदै उनले भने 5 वर्ष अघिकै 80,000 रुपियाँ लिन बाँकी छ।
70 सालमे ऊख बुझैली, आइ तकले एको पैसा न पैली,
70 सालमा उखु बुझाउनु भयो, आजसम्म पाउनु भएन।
पाउनु भएको छैन।
जीविका चलाउन आवश्यक नगदका लागि रायले जे खेती गरे त्यो नै वर्षौं वर्षको उधारो बाली साबित भयो, जसले हरेक कुरामा समस्या परेको छ। उनकी श्रीमती हामीसँग दुखेसो पोख्दै थिइन् र भन्दै थिइन्, छोरीको बिहे गर्ने बेला भयो, चिनी मिलले पैसा दिएको छैन, हामी गरिब मानिस कसरी छोरीको बिहे गर्ने।
बियाह नहीं पोतीके अब करैके तब ओ पैसा देतै तब ने। हमनी गरीब आदमी छी तऽ कहाँ से अपना घर से एक तऽ ओ रखले है या कहाँ से करबै? तऽ कथी खतै, कथी हमनी अब कथी खबै? आ ओतेक ओतेक दिन पैसा रखती, सब नेटे बेच लेलकै। हमरा न किछो कहलकै तऽ ओहीमे पैसा रख देले आ अपना मनसँ देबे नहि करै छै। जाइ छै तऽ कहै छै आइ बिहान करतै, करैत रहै छै।
पैसा नै दिए तखनी विवाहमा असर परेछ।
अवसर न पड़तै, अब शादी न होतै तऽ केना होतै? शादी रोकतै।
अब घरमे पोती से हमरा जमान हो गेलै, शादी करैके है। अब ढेउआके अथी से हिम्मत न पड़ै छै जाइके लेल, बेगर जहाँ जाइ छी तहाँ तिलक फरमाबै छै, एतेक जे कहैके मतलब हिम्मत न पुगै छै। आ सर ढेउआ बैंक मेलसँ दै छै ने, हम की करियै।
यिनी अर्का किसान र यिनको नाम हो नवल किशोर पासवान। छोरीको विवाहको लागि पैसा जोहो गर्नुपर्ने भएपछि उनले केही वर्ष अगाडिबाटै उखु खेती गर्न थाले। गएको फागुन 30 गते जब छोरीको विवाह हुने मिति तोकियो, त्यसपछि नवल किशोर 2 वर्ष अघिकै उखुको पैसा लिन चिनी मिल धाउन थाले। तर मिलबाट पाउनुपर्ने 1,60,000 रुपियाँ अप्ठ्यारो पर्दा पनि पाएनन् र बाध्य भएर साहुसँग मिटर ब्याजको ऋण लिनु पर्यो।
महाजनी के ऋण उठबै हजुर। अब कथी करबै, ऋण से तऽ ओना बिकायल छी, ओना बिकाइए रहल छी। एगो ऋणमे ई चल गेलै आ फेर ई ऋण चढ़तै।
कति ऋण कति लिनुहुन्छ, ब्याज कसरी हुन्छ त्यसको?
ऋण यहाँ 3 रुपैए दै छै सर।
सेक्रा।
हाँ,
अनि दाइजो मागेछ,
न समझलियै हजुर।
दहेजो लेने आयो,
हाँ तऽ दहेज मने उएह दै छी सबमे दहेजे बुझू ने।
कति रुपियाँ टोटल कति बिहामा परि जाइए?
2.5 लाख रुपैआ पड़तै सब टोटल।
उखुको कति हेर्ती अहाँके?
उखके अथी 1,55,000 अभी बाकी है।
1,55,000।
हाँ बाकी।
कस्तो विडम्बना, आफूले पाउनुपर्ने पसिनाको कमाई वर्षौंदेखि निर्ब्याजी थन्किएको छ, तर आवश्यक पर्दा 5-7 लाख ऋण थपियो। अब जग्गा बेच्नुको विकल्प छैन।
का हिम्मत जेना मने साल भर रहै तऽ और ऋण मने जमीन बेचतियै आ और ऋण ऊख से हम सधा देले रहती, ई इतना ऋण बोझ न पड़ती।
कति नै पड़ती है?
हाँ जी न पड़ती। अब जैसे 1.5 लाख के चलते माने 50, 40, 45 हजार रुपया ब्याजे पड़ गेलै। माने ओहिसँ तऽ ब्याजे मोट मोट भऽ गेल छै टाल के टाल, मन 15,000 20,000 के महीना ब्याजे।
जब ऊख कोइ किसान खेती करै छै तऽ अपन लगबै छै बाली, तऽ कहै छै एहिसँ इतना कऽ के कोइ अर्जन करबै। न भेलै, न भेलाके बाद ऊख ढोइली, ऊख ढोएलाके बाद न देलकै पैसा, पैसा न देलकै तऽ अब तऽ ऋणवलाके ऋण रहि गेलै, तऽ ब्याजे कारके ने करैके पड़लै। तऽ ब्याज लेके तऽ शादी होइ छै।
यिनी चाहिँ अर्कै किसान सुनिता देवी राय। उनको 4 जनाको परिवार थियो। गएको भदौमा श्रीमानको निधन भयो र अहिले परिवारमा उनकै हेरविचारमा एक छोरा र एक छोरी पनि छन्। उनले पनि 3 वर्ष अघि चिनी मिललाई उखु दिएकी थिइन्, तर आजसम्म पैसा पाएकी छैनन्। मिलसँग लिनुपर्ने 3 लाख रुपियाँ माग्न जब सुनिता पुगिन्, त्यसपछि विभिन्न बहानामा फर्काइन थालिन्। अवस्था यस्तोसम्म आयो कि श्रीमानको निधन भएपछि समस्या लिएर पैसा माग्दा समेत पाइनन् उनले र साहुसँग 3 लाख ऋण गरेर श्रीमानको काज क्रिया गर्नु पर्यो।
तऽ ओ आदमी कर्जा उर्जा लियाके कैलियै आ ओ पैसा भी न मिलल है।
कर्जा कते लेलियै?
कर्जा तऽ 2.5-3 लाख रुपैआ पड़ल रहलै काममे, गर्जियन बीत गेलै तऽ।
श्रीमान जे तपाईँ अहाँके मरि गेलै तऽ कथी कहै छै पैसा नहि देलकै मिल?
नहि देलकै, कोनो खोजोवला न रहै, न अपना आदमी कोनो न रहै, न गेली तऽ कर्जे उठाके काम कैलियै।
विडम्बना पनि कस्तो, दैनिकी चलाउन मिटर ब्याजमा लिएको ऋणको बाध्यता छ, तर आफूले लिनुपर्ने लाखौं रुपियाँ कहिल्यै पाइन्न। यही कारण भएको जेठा बेचेर सुकुम्बासी बन्नुपर्ने अवस्था आइसकेको गुनासो गर्दै थिए उखु किसानहरू र यो पनि बिन्ती गर्दै थिए कि सक्नुहुन्छ भने मिलबाट पैसा दिन लगाइदिनुहोस्। हो, यस्तै छ उखु किसानको बाध्यता र पीडा। समस्या समाधानको नाममा बेला बेलामा आश्वासन पनि नबाँडिएको होइन, तर व्यवहारमा त्यसको कार्यान्वयन हुन सकेको छैन। एकपटक त्यो ठाउँमा बसेर सोच्नुहोस्, 5-6 वर्षदेखि आफ्नो पसिनाको कमाई लिन पाइएको छैन अनि सामान्य घरायसी गर्जो टार्न पनि साहुसँग ऋण लिनुपर्ने बाध्यता छ। एकातिर ब्याजको स्याज गर्दै ऋण बढिरहेको छ, अर्कोतिर 5 वर्ष अघिको मूल्य अहिलेसम्म पनि पाउने अवस्था छैन। यो सोचिदिने र यसको समाधान गरिदिने कोही पनि छैनन्। उखु किसान र चिनी मिल बीचको यो बेमेलको अरू कथा बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, एक्सक्लुसिभमा हुनुहुन्छ तपाईँ र आजको यो विशेष श्रृङ्खलामा हामी उखु किसानको पीडा देखाइरहेका छौँ।
भन्नलाई त प्रमुख नगदे बाली भनिन्छ उखुलाई, जुन उत्पादनको माग पनि निकै राम्रो छ बजारमा। त्यही उखुमा आधारित कैयौँ चिनी मिलहरू सञ्चालनमा छन्। तर नेपाली किसानको उखु बारीमा सुक्ने या मिलमा बेचेर पनि पैसा नपाउने अवस्था छ, जसका कारण किसानहरूले भोगिरहेको समस्या र उनीहरूको दैनिकीमा परेको प्रभाव शब्दमा व्यक्त गर्न पनि गाह्रो छ।
निर्विकल्प नगदे बाली भएर पनि कारोबार उधारोमा मात्रै भइरहेको छ उखुको। कुनै एकपटक केही समस्या परेर मात्रै पनि होइन, अब त यस्तो भइसक्यो कि किसानलाई पैसा नदिए पनि चलिहाल्छ।
उखुको पैसा 2 वर्षको बाँकी छ। 3 लाखमा 1 लाख रुपियाँ पाएछु, 2 लाख बाँकी छ।
परमेन्ट मतलब साल भर भेली न पैली।
कति रुपियाँ बाँकी है?
कतेक भेली मनोज? 1,64,000।
64 बाँकी है अहाँके?
हाँ बाँकी
एहि साल कथी के लिए?
है।
एहि साल कथी के लिए?
एक यही सालके फेन ओहीमे दै छी, वही मिलमे।
कैला दै छै? पहिले तऽ पैसा नहि देने रहे।
अब कहमा करी तऽ ओहिके लेल ओहीमे दै छी।
एक सुका पनि दिनुभएको छैन अहिलेसम्म।
कति वर्षदेखि?
2 वर्षदेखि दिइराख्नु भएको छैन उहाँहरूले।
कति बाँकी छ त्यहाँ तपाईँको पैसा?
अहिले पनि 1.25 लाख जति बाँकी होला। यो पालिको पनि 1 लाख जति बाँकी होला, अनि गत सालको पनि 1 लाख बाँकी छ।
जम्मा कति बाँकी?
2 लाख जति बाँकी छ अहिले।
यो त भयो किसानले उखुको पैसा समयमा नपाउने कुरा। तर यसभन्दा तितो सत्य के छ भने पछिल्लो समय चिनी मिलहरूले उखु किसानले मिलमा उखु लग्दा आफू खुसी प्रति क्विन्टल निश्चित प्रतिशत काटिरहेका छन्। तत्काल पैसा नपाउनु मात्रै होइन, प्रति क्विन्टल 1% तौल काट्नुपर्ने ठाउँमा महिनै पछि फरक फरक अर्थात् 5% देखि 20% सम्म तौल मनोमानी रूपमा उखुको तौल कट्टा गरिरहेका छन् मिल सञ्चालकहरू।
यो अहिले रामनगर चिनी मिलले के गर्नुभएछ, प्रत्येक काँटामा कुनै काँटामा 12%, कुनै काँटामा 9% आफ्नै मनले, तर कुनै मिलको लिखित आए छैन, तर आफ्नै मनले मौखिकै भन्छ कि 9% काट रे अनि 12% काट रे काँटामा। अनि किसानले अब बाध्य भएर के गर्छ, यो त राख्ने बाली होइन नि, अनि बाध्य भएर उखु काटेर उहाँहरूलाई पर्सेन्टमै लगाएर दिइराख्नु भएको छ। यो धनकौल चिनी मिलले 536को दरले दिनुपर्ने नेटमा, अनि के 500को दरले भ्याट काटेर 435 रुपियाँको दरले दिइराख्नु भएको छ छापेर। अनि किसानको के फाइदा? उहाँले पनि भन्छ कि त्योमा पनि 9%, 8%, 4% लगाइराख्नु भएको छ टेलरमा टायरमा उहाँ पनि। अनि किसानको त बाध्य छ।
12% कटै छै तऽ हमनी बधियाता दै छी, बुझलियै। 1% कहै छी काटे लागि जिउ ना खाली, तऽ कहै छी न मन हो तऽ लबा न तऽ न लबा। हाँ, तऽ हमनी बधियाता होके दै छी ओहिमे 12% पर। की करू, कहमा बेढ़ीमे धरैवला ऊख न है। आ मिल जे ई मिल है धनकौल तऽ ओ ढेउए नहि दै छै, तऽ ओहिके लेल हमनी रामनगर मिलमे मोहतरीवलामे दै छी, काँटा देले है ताहिमे।
ठोकरो पनि लाग्छ, जहाँ जान्छ किसानको ठोकर पनि लाग्छ। खेती गर्दा गर्दै किसानको कुनै उखीमा प्राप्त छैन।
यी साना किसानहरूको कुरा सुनिसकेपछि हामी सर्लाहीकै धनकौल गाउँपालिका पुग्यौँ, जहाँ केही ठुला उखु किसानलाई भेट्ने प्रयास गर्यौँ र उनी नवल किशोर सिंह, जसले यस वर्ष 6 बिघा जमिनमा उखु लगाएका छन्। उनको पीडा र बाध्यता झनै ठुलो छ। उखुको सिजन सकिनै लाग्दा अहिलेसम्म 3 बिघाको मात्रै उखु चिनी मिलले किन्ने चलान दिएको छ। बाँकी 3 बिघाको उखु के हुने हो त्यसको कुनै ग्यारेन्टी छैन। सुरुमा उनी हामीसँग बोल्न मानेका थिएनन्। हाम्रो आग्रहपछि उनी क्यामेरामा बोल्न तयार भए र भन्न थाले, गएको 2 वर्ष अघिकै 6-7 लाख रुपैयाँ लिन बाँकी छ, तर पनि बाध्य भएर यस वर्ष पनि चिनी मिललाई उखु दिनु परेको छ। पैसा मागेको खण्डमा मिल नै बन्द गर्ने धम्की दिन्छन् मिल सञ्चालकहरू, अनि हामी किसान के गर्ने?
6-7 लाख बाँकी छ।
6-7 लाख। त्यो पैसा बाँकी हुँदा हुँदै किन उखु दिनुभयो?
अब केही उपाय छैन, यो उखु अब घरमा बेरीमा राख्ने होइन, अब कहाँ लगू, दिनै पर्छ। मतलब यो उखु अब घरमा राख्ने चिज होइन। यहाँ अहिले पैसालाई कडा गरौँ, त्यो भन्छ मिलै बन्द गरिदिन्छु, उखु लिँदैन। त्यही अब के गर्ने, दिने अब जो अब त किसान त अब के गर्ने, हामी त कोही उपाय छैन।
के गर्नुहुन्छ त अब?
केही उपाय छैन हामीलाई। अब यो सरकार पनि निगरानी गरिरहेको छैन। यहाँ मानले जनताले आन्दोलन गरे मानले झन्डै त्यसको सुरक्षा बढाइन्छ, त्यसको त्यहाँ फोर्स पुलिस फोर्स राखिदिन्छ सिडिओएसपीले।
अनि पैसा माग्न जाँदा के भन्छ?
राख्छु राख्छु मतलब कोही यहाँ हुँदैन, मालिक पनि यहाँ बस्दैन, त्यो केन म्यानेजर जिएम भन्छ त्यो नुकाइहाल्छ। गएपछि अब 10 दिन 5 दिनमा राखिदिन्छु राखिदिन्छु त्यो भन्छ कि राख्दैन, फेरि
यो उखु खेतीको भविष्य छैन भन्ने भन्दा हुन्छ?
भविष्य छैन। यो यस्तो रवैयाले 1-2 सालमा किसान आफै उखु छोडिदिन्छ, यो फ्याक्ट्री पनि बन्द हुन्छ। हो, यस्तो रवैयाले उखु रोप्दैन मान्छे। हो, किन रोप्छ मतलब पैसै पाउँदैन, सालभरि खर्च दुनियाँभरिको उखुमा लाग्छ, खाद पानी सबै महँगै महँगा हो, अब कहाँबाट पैसा ल्याएर उखु खेती गर्छ।
सरकारले क्रसिङ सिजन 2074-75 का लागि उखुको मूल्य 536 रुपैयाँ 56 पैसा तोकेको थियो। त्यसमध्ये चिनी मिलले 471 रुपैयाँ 28 पैसा भुक्तानी गर्ने सहमति भएको थियो, तर सहमति विपरीत मिलले प्रति क्विन्टल 5 रुपैयाँ घटाएर 465 रुपैयाँ मात्र भुक्तानी दिएको छ। त्यस्तै क्रसिङ सिजन 2075-76 प्रति क्विन्टल मूल्य 536 रुपैयाँ 56 पैसा तोकेको थियो। त्यसमध्ये चिनी मिलले 471 रुपैयाँ 28 पैसा भुक्तानी गर्ने सहमति भएको थियो। सहमति विपरीत मिलले प्रति क्विन्टल 36 रुपैयाँ 28 पैसा घटाएर 435 रुपैयाँ मात्रै दिएको छ।
यसपालि उखुको रेट हामीहरू सुन्यो, रेडियोबाट सुने जे क्याबिनेटको निर्णय 471 रुपियाँ भयो, लेकिन फेरि मिलमा 435 छापिरहेछ। अब के हो भन्छ, अब के मतलब त्यो त मिलै ल्याए 435 रेटै नेटैमा दिएछ हाम्रो 435।
सरकारले तोकेको मूल्य दिँदैन,
अब त्यो त अहिले नेटमा छैन भने पैसै तोकिरहेछ त के कसरी दिन्छ?
के गर्नु, उनीहरूसँग अरू कुनै विकल्प नै छैन।
कुन उपाय, अरू पैसा केही उपाय छैन। अब यो लगाएछु फेरि दिएछु, आशामा छु जे दिन्छ कि अरू कुनै नगदी उपाय छैन। मतलब जे सबैमा धान गरौँ त्यो धान पनि के गरौँ, सबै खेत पनि छैन तर अलि धानै हुने खाले।
चिनी मिल सञ्चालकले सरकारलाई नै किनेको आरोप छ किसानको। उनीहरू भन्छन्, त्यही भएर हाम्रो पक्षमा बोल्न सक्दैन सरकार। चिनी मिलसँग झगडा गर्ने अधिकारको कुरा गर्ने हो भने झनै बेहाल बनाइदिने डर छ।
अब हामीहरूको लागि त्यो पर्मानेन्ट होस्, जो रेट निर्धारित सरकारले गर्छ त्यो निर्धारित टाइमली पैसा मिल्नु पर्यो। सरकारलाई त्यही मतलब हामीहरू त्यही आग्रह गर्छु सरकारको, हामीहरूको टाइमली पैसा मिलोस् किसानलाई, त्यसलाई सरकारलाई जुन कारवाही गर्नु छ, मिल मालिकसँग जो वार्ता गर्नु छ गरेर किसानलाई त्यही चाहियो, अरू के चाहियो। हामी किसान त कुनै सुन्नेवाला छैन। सरकार त बुझाइरहे, यो मिल उखु किसानलाई त सरकारै बुझाइरहेको छैन यो देशमा छ, सरकार छँदै छैन। हो, उखु किसानको अहिले तपाईँको 35 रुपियाँ रेट, 36 रुपियाँ रेट पनि घटाएछ। मनमानी 10% 5% अनाधुन हेर्नु नेटमा काटिया छ।
जसलाई जति मन लाग्छ त्यति
जति मन लाग्छ त्यति काट्छ, 15% 20% जति मन लाग्छ त्यति काट्छ, 5% 2% जति मन लाग्छ त्यति काट्छ। त्यो आफ्नो फेरि त्यहाँ काँडा बोल्नुभयो भने तपाईँ उखु लग्नुहोस्, लिँदैन, सिधै टेलर फिर्ता गरिदिन्छ।
अनि कहाँ लाने?
कहाँ लाने, के गर्ने अब? चुना छिटेर फेरि अर्को मिल पनि लिँदैन, चुना छिटिदिन्छ त्यसमा।
ए चुना छिटिदिन्छ।
हिजो पनि एउटा टेलरलाई चुना छिटेर पठाइदियो, ए तपाईँको उखु लिँदैन, सुकेको छ, लग्नुहोस्। यहाँ मिल बिगाडेको हुन्छ, अब 4 दिन मिल चलेन भने यो रोडमा गाडी लागेको छ, सुक्दैन उखु, यो हाम्रो दोषी हो, हामीले टाइमली ल्याएको न। अब उहाँ गएर 10% तेरो उखु लिँदैन, सुकेको छ, मनमानै छ। मतलब केही यहाँ कुनै सरकार मानिलियो उद्योगपति यो चिनी मिलवालाले केही सरकार कति सरकारलाई मतलब यो के गरेछ कि सरकारैलाई खरिद लिएछ हो, कोही वास्ते गर्दैन किसानलाई।
अचम्म त के भने विभिन्न समस्या देखाएर किसानहरूसँग उखु नै किनिरहेका छैनन् मिल सञ्चालकहरू। तर पनि मिलमा उखु मनज्ञ देखिन्छ। यसको रहस्य पनि किसानलाई थाहा रहेछ।
उनीहरू भन्छन् प्रशासनसँगै मिलेर भारततिरबाट ल्याइन्छ उखु।
पैसा अगाडि दिन्छ किन्नको लागि पहिला, तब त्यो दलालहरू किनेर ल्याउँछ।
कहाँबाट ल्याउँछ, कसरी ल्याउँछ?
इन्डियाबाट टेलरमा ल्याउँछ न।
अनि प्रहरी प्रशासन केही गर्दैन
केही न प्रहरी प्रशासन केही गर्दैन मतलब बरु यहाँको उखुवालालाई मतलब त्यो प्रहरी प्रशासन सबै मतलब अब के कहाँबाट मेजरमेन्ट गरेछ अब त्यो त मिल मालिक समझ, लेकिन प्रहरी प्रशासन केही रोक्दैन।
भनेपछि खुलेआम उखु आउँछ इन्डियाबाट पनि।
खुलेआम उखु आउँछ इन्डियाबाट एकदम।
तपाईँहरू विरोध गर्नु भएको छैन?
विरोध गरेको छु हामीहरू, अहिले पनि विरोध गर्छु। पूर्ति सिस्टम लगाऊ, पूर्ति सिस्टम लगाइरहेको छैन, फेरि पूर्ति हो टेबलमा जहाँ आयो त्यसैलाई दिने। हो, एउटा एक एक आदमीले 5-5 हजार कुइन्टलको नेट छ त्यसको, एक झार उखु रोपे छैन, 5-5 हजारको नेट बनाएछ।
उनीहरूले यस्तो आरोप लगाउँदै गर्दा हामीले फेरि अर्को प्रश्न गर्यौं, भारतबाट भारतीय नम्बर प्लेटको गाडीले त्यसरी उखु नै ल्याउन पाउँदैनन् होइन र?
सबै मगाइ इन्डियाबाट। आधी मान लीजिए उखु पर सालमा त आधी उखु इन्डियाबाट आयो।
यो वर्ष पनि त्यही छ,
यस वर्ष पनि त्यही छ, पुरै मतलब टेलरहरू इन्डियाबाट, त्यो बोर्डर साइडको सबै टेलर इन्डियाबाट आउँछ।
तर नेपाली नम्बर प्लेट हुन्छ है।
हो, नेपाली नम्बर प्लेट हुन्छ।
कहाँबाट चेन्ज गर्छ केही?
त्यो के गर्छ जे मतलब त्यो उताबाट उखु मतलब जे इन्डियामा गएर लोड गरिदिन्छ त, बोर्डरीमा उनीहरू ल्याएर झारिदिन्छ, झारेपछि यो टेलरमा लोड गर्ने, उनीहरू आफ्नो टेलरबाट ल्याउँछ, बोर्डर साइडमा राखिदिन्छ, त्यहाँ लोड गरेर ल्याउँछ।
किसानको आरोप यो पनि छ कि उनीहरूको आवाज सुन्नुपर्ने जनप्रतिनिधि समेत बिकेका छन्। उनीहरू पनि किसानको हित होइन, आआफ्नो फाइदा मात्रै हेर्छन्।
प्रतिनिधिहरू धन्य मिल मालिकसँग मिलिहाल्छ न, त्यो उनीहरू मतलब मिल मालिकसँग मिलेर अब के कहाँ के गर्छ मतलब चाहिँ अब खायो होला, अलि दियो जनतालाई सबै मऱ्यो, दुई चारजनाले दियो, दिने कुरा गर्छ। जनप्रतिनिधिले सुन्नै सुन्दैन, बरु मिले मालिकको तर्फबाट बोल्छ। त्यो पैसा नहै घाटा लागेर कैसे दियो त्यो भन्छ।
कतिपय किसानले त यति धेरै निराशा पोखे कि छिमेकी मुलुक भारतमा कतिपय किसानले आत्महत्या गरेको सुनिन्थ्यो, किन होला जस्तो लाग्थ्यो, तर अहिले हामी नै त्यही आत्महत्याको चरणमा पुगेका छौँ। हो, निकै पीडादायी अवस्था छ उखु किसानको। समस्या अहिले भर्खरै सुरु भएको पनि होइन, वर्षौंदेखि यही अवस्थाबाट गुज्रिँदा पनि समस्याबारे जनप्रतिनिधिदेखि प्रशासन र केन्द्र सरकारसम्म जानकार हुँदा हुँदै पनि कसैले समाधानको सार्थक पहल नै गरेको छैन।
हो, साँच्चै विडम्बनापूर्ण अवस्था छ। पसिनाको कमाई नपाएर अनि दैनिकी चलाउन नसकेर आत्महत्याकै बारेमा सोच्नुपर्ने अवस्था आउनु चान्चुने कुरा होइन। किन सोच्न बाध्य छन् उनीहरू यस्तो कुरा? उनीहरूको भोगाएको सम्पूर्ण नाली बेली बाँकी नै छ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, आजको एक्सक्लुसिभ श्रृङ्खलामा हामी उखु किसानको पीडा देखाइरहेका छौँ। पीडा मात्रै देखाइरहेका छैनौँ हामी, त्यसको कारण र अवस्था पनि देखाइरहेका छौँ। विडम्बना पनि कस्तो, नेपाली किसानहरू वर्षौंदेखि आफूले पसिना बगाएर उत्पादन गरेको र चिनी मिलमा बेचेको उखुको पैसा नै पाइरहेका छैनन्। अर्कोतिर चिनी मिलमा रातारात भारतीय उखु आइरहेको छ। पैसा माग्न जाउँ बाँकी उखु पनि बिक्री नहुने अवस्था छ। बिक्री गरौँ पैसा पाइन्न, गुनासो गर्यो कसैले पनि वास्ता गर्दैन। अनि कसरी चलेको होला उनीहरूको जीवन?
आत्महत्याभन्दा बढी बरु एकजना होइन घरभरै बरु आत्मदाह गरिए राम्रो हुन्छ। मतलब यो खेती गरे बरु उखु खेती गरे भन्दा घरभरै आत्मदाह गरिए राम्रो हुन्छ, यस्तो स्थिति छ यहाँ।
छोरीको बिहे छ, उसले ऋण उठाएर उखु गयो भने पैसा आउँछ, त्यो ऋण चुकता गर्छु। त्यो पैसा 4 वर्ष आएन, त्यो ऋणको ब्याज कहाँबाट दिन्छ उसले? गाली गलौजभरि पुलिस प्रशासनले सहनुभन्दा नभए त मरेको बेसी।
किन यी किसानहरू आत्महत्या गर्ने कुरा गर्दैछन्? यसको कारण के होला? सर्लाहीका उखु किसानहरूले समयमै चिनी मिलबाट आफ्नो पैसा नपाएको भन्दै सामूहिक आत्मदाह गर्ने योजना नै किन बनाउनु पर्यो? सर्लाही हरकटुवाका 7 जना किसानले गएको माघ महिनामै जिल्ला प्रशासन कार्यालय सर्लाही मार्फत प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालय, उद्योग मन्त्रालय, कृषि मन्त्रालय, मानवाधिकार आयोग, जिल्ला प्रहरी कार्यालय र अन्नपूर्ण सुगर एन्ड जनरल प्राली धनकौललाई सम्बोधन गर्दै पत्र लेखेका थिए। पत्रमा यस्तो उल्लेख छ, हामी यो जानकारी गराउन चाहन्छौँ कि मिलले पैसा भुक्तानी नगरी चलाउन चाहे भने हामी उक्त मिलमा आत्मदाह समेत गर्नेछौँ। आत्मदाह गर्नेहरूमा हस्ताक्षर गरेका थिए जयमङ्गल महतो, महेन्द्र राय, रेवती राय, अजय कुमार सिंह, राम आधार राय, मदन शाह र रुदल सहनीले, जसमध्येका एक जयमङ्गल महतो।
अब आत्मदाह गर्ने कुरो किन आउँछ भने हाम्रो पैसा चाहिँ साल बेसाल यो मिलले पुरा गरेका छैन, दिएको छैन, अहिले पनि बाँकी नै छ। यस्तो भयो भने हाम्रो छोराछोरीहरू पढाउनु छ, कहाँबाट पैसा ल्याउने? त्यसैको पढाइको लागि, त्यसै खर्चको लागि त हामी चाहिँ उखु लगाएको, यो बेचेर चाहिँ यसो गर्छु भनेर त्यो मनसाय हाम्रो स्वार्थ सिद्धि हुन सकेका छैन। यो मिलवालाले हाम्रो स्वार्थ सिद्धि हुन दिएको पनि छैन, दिने मनसायमा पनि छैन। भनेपछि अब साहुसँग ऋण लिएर जुन खेती गरेको छु त्यो ऋण त मैले तिर्न सकिनँ, उसको ब्याज चाहिँ म माथि चढेकै चढै हुन्छ। यो दियो भनेदेखि उसलाई दिने कि छोरालाई पढाउने कि छोरीको बिहे गर्ने कि आफू चाहिँ खाने, भात खाने, आफ्नो पेट पाल्नसम्मको पनि समस्या हुन लागेको छ। अनि त्यस्तो बेलामा किसानले आत्मदाहै नगरी के गर्ने त?
अब साहुले तङ गर्छ भने के गर्ने, त्योभन्दा त मर्नै राम्रो, के गर्ने त? त्यही अवस्था थियो। अनि सोचे, तर फेरि हावा फेरि उसले सिडिओ साहेबले अरू इष्टमित्रले भन्यो के त्यस्तो नगर्नु, पछि हुन्छ। तर आजसम्म पनि भएन।
धनकौलका अन्नपूर्ण सुगर मिलले यस क्षेत्रका उखु किसानको रगत पसिना सबै चुसेर खाइसक्यो। यसको समाधान भनेको किसानको बक्यौता पैसा दिनु नै हो। तर विडम्बना, पैसा पाउनु त टाढाको कुरा, चिनी मिलभित्र प्रवेश गर्न समेत पाएका छैनन् किसानले।
समाधान यो सरकार प्रशासन सबै मिली हाम्रो पेमेन्ट समयमा गराइदिए भने त्यसको समाधान हुन्छ। सिडिओ साहबलाई पनि हामी त्यही भन्ने थियौँ कि हाम्रो सिडिओ साहबले धेरै रोक्नुभयो आत्मदाह नगर्नु भनेर। प्रहरीले पनि धेरै उ गर्यो, मिलमा त प्रहरी क्याम्पै राखिदिएको छ कि यो परिसरमा आएर कोही यस्तो नगरोस् भनेर, हामीलाई भित्र पस्नै दिँदैन। ठिकै छ, नपस्न देओस्, तर कम्तीमा हाम्रो पेमेन्ट किसानहरूको जति छ त्यो समयमा हामी पाऊँ। हामी गृह मन्त्रालय, हामी प्रधानमन्त्री कार्यालय, उद्योग मन्त्रालय, कृषि मन्त्रालय सबलाई बोधार्थ गरेका थियौँ, तर सरकारले हाम्रो सुनेन जस्तो लाग्छ हामीलाई। सुन्ने दिएको भए हाम्रो पेमेन्ट भइहाल्थ्यो।
किसानलाई यस्तो त्रास देखाइएको छ कि पैसाको मुद्दा उठाए भने मिल नै बन्द हुनेछ। त्यसपछि पहिलेको पैसा मात्रै होइन, अहिले खेतमा भएको उखु पनि यत्तिकै सुकेर जानेछ। त्यसैले धैर्य गर्नु र कुर्नुको विकल्प नै पाएका छैनन् उनीहरूले।
लास्टमा यो सिजन समाप्त हुँदा अहिले चाहिँ मिललाई रोक्नु पनि भएन। मिल रोक्यौँ भनेदेखि हाम्रै घाटा जस्तो हुन्छ, हाम्रो नभए अरू भाइकै हुन्छ, दाइकै हुन्छ, यसलाई रोक्नु पनि भएन। यो रोकिसके मिल यो समाप्त भइसकेपछि सिजन हामी चाहिँ मिललाई घेर्छौँ, यहाँबाट कुनै पनि सामान जान दिन्न, चाहे जे गर्नुपर्छ लास्ट लडाइँ हाम्रो त्यही हुन्छ। पैसा देओस्, आफ्नो सामान लगोस्।
भनेपछि यो अब आउने सिजनदेखि
मर्नमा आउने सिजन हो सकिनेपछि, सकिएपछि, क्रसिङ सकिएपछि मर्ने मार्नेमा हाम्रो अब जुन हुन्छ हामी मर्छौँ या मिल मालिकलाई मार्छौँ, त्यस्तो अवस्थामा हामी पुगेका छौँ।
सकिएपछि।
अब आत्मदाह पनि गर्न पाइँदैन, सिडिओ साहेबले रोक्नुभयो, प्रहरी पनि बसाइदिएको छ, ए जानै नदेऊ भित्र, ठिक छ हामी भित्र जान्न, तर भित्रको मान्छेलाई पनि त बाहिर आउन दिन्न नि हामी।
यो सिजन अफ हुँदै घेरेर पहिला आफ्नो लिन्छु, त्यसपछि उसको मान्छेहरूलाई पनि घेर्छु। अब हाम्रो पैसा तपाईँ लिनुभएको, मुख पेर्नुभएको त्यो पैसा तपाईँ नै दिएर जानुहोस्। अब जेटिओसँग, कर्मचारीसँग अनि सबै माल सामान घेरेर लिन्छु नि।
धैर्यता र सहनशीलता एकातिर छ, दैनिकी चलाउन आवश्यक पर्ने कैयौँ बाध्यताले दिनदिनै ऋणमाथि ऋणमा डुबिरहेका छन् किसानहरू। अनि वर्षौंसम्म समस्या समाधान नहुँदा आत्महत्याको बाटो देखिरहेका छन् उनीहरू, जसलाई सामान्य रूपमा लिइयो भने यसले सरकारको अनुहारमै कालो धप्पा लाग्न सक्छ।
त्यसैले देशमा सरकार छ भन्ने महसुस गराउनकै लागि पनि उखु किसानको यो पीडामा मलम लगाउन सक्नुपर्छ सरकारले, ताकि सरकारी लाचारीकै कारण कुनै अकल्पनीय घटना हुन नपरोस्।
हो, निकै पीडादायी अवस्था छ उखु किसानको। समस्या अहिले भर्खरै सुरु भएको पनि होइन। वर्षौंदेखि यही समस्याबाट गुज्रिँदा पनि समस्याबारे जनप्रतिनिधिदेखि केन्द्र सरकारसम्म जानकार हुँदाहुँदै पनि कसैले समाधानको सार्थक पहल नै गरेको छैन। आज हामीले आवरणमा देखिएको समस्या र त्यसले किसानको जीवनमा पारेको प्रभाव देखायौँ। भोलिको श्रृङ्खलामा हामी यसभित्रको तथ्यगत यथार्थहरू प्रस्तुत गर्छौँ। आजका लागि एक्सक्लुसिभको यो विशेष श्रृङ्खला यति। भोलि यही विषयको बाँकी भागसहित उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।